Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
हामी नारी दिवसको उपलक्ष्यमा सहरमुखी कार्यक्रम धेरै हुन्छन्। गाउँ गाउँमा गएर सानो भए पनि सचेतना जगाउने कार्यक्रम गरौँ भन्ने उद्देश्यका साथ यो धौलागिरी महिला विकास समितिले जिल्लामा त धेरै कार्यक्रम गर्ने गर्थ्यो विगतमा पनि। यसपटक हामीले चित्रेलाई रोज्यौँ, जुन आन्तरिक पर्यटन मात्रै नभएर बाह्य पर्यटन पनि यहाँ हजारौँको सङ्ख्यामा आउनुहुन्छ। यो चित्रे होमस्टेमा हामी धेरै पटक आएका थियौँ। म मात्रै नभएर मेरो साथीहरू सबैलाई त्यहाँ देखाउँ भन्ने मेरो जमर्को लामो प्रयासपछि हामी सफल भएका छौँ। हामी पत्रकार महासङ्घ पनि यहीँ आयौँ। म व्यक्तिगत रूपमा पनि हाम्रो फ्यामिली यहाँ आइसकेका थियौँ र पनि आज हजुरहरूसँग आउँदा छुट्टै आनन्द र गौरवको बोध गरेको छु मैले। र यहाँका महिला समूहहरू, यहाँका होमस्टे सञ्चालकहरू, यो सक्रियता, यो नमुना हामीले पनि सिक्न आवश्यक छ। हामीले पनि यस्ता होमस्टे सञ्चालन गर्न सक्छौँ। हामीले पनि उहाँहरूका कामलाई अनुकरण गर्न सक्छौँ। उहाँहरूको यो हार्दिकता, यो न्यानो आतिथ्यता हामी बिर्सन सक्दैनौँ। म हार्दिक सम्मान गर्न चाहन्छु उहाँहरूको यो आतिथ्यताप्रति। र आज धौलागिरी महिला विकास समितिले विगतमा के कस्ता कामहरू गर्यो भनेर केही संक्षिप्त रूपमा त हाम्रो सचिवजीले भनिसक्नु भएको छ, तर पनि मलाई लाग्छ धौलागिरी महिला विकास समिति एउटा ऐतिहासिक समिति बनेको छ। हामी 72 सालमा दर्ता गरेर यस समितिले सम्पूर्ण दिदीबहिनीहरूको दुःख सुखमा मलम लाउने काम गरेको छ। जसलाई अप्ठ्यारो परेको छ त्यो अप्ठ्यारोमा हामी त्यो घर पुग्ने गर्छौँ। जसलाई अप्ठ्यारो परेको छ, आर्थिक सहयोग गर्न परेको छ, हामी दिदीबहिनीले सङ्कलन गरेको पैसाले काम चलाउने गरेका छौँ। जहाँ धारो राख्न परे खानेपानीको लागि भनेर सहस्र धारामा हामीले 6-6 हजार पैसा कलेक्सन गरेर धारा राख्ने काम गरेका छौँ। चौतारी चिन्ने ठाउँमा चौतारी चिन्हलाई पैसा डोनेसन गरेका छौँ। मधुबनी जाने बाटोको लागि डोनेसन गरेका छौँ। जहाँ एउटा पागल पनि बाटोमा हिँडिरहेको छ, जसले खान पाएको छैन, उसलाई पनि कपाल काटेर ड्रेस फेरेर हस्पिटलमा लगेर भर्ना गरेर उसलाई उपचार गर्ने काम गरेका छौँ। जहाँ सुत्केरी छन्, जहाँ अभाव छ, जहाँ मृगौला पीडित छ, जहाँ क्यान्सर पीडित छ, त्यस्तो ठाउँमा पनि यो समिति पुग्ने गरेको छ। महिलाहरू आर्थिकमा सम्पन्न भएर होइन, हामीले आफ्नो खाने खाजा खर्च कटाएर पनि हामीले सहयोग गर्ने गरेका छौँ। हामी महिला दिदीबहिनीहरू स्नेह, माया, ममताको खानी हो। अघि नै धेरै कुरा आइसके। आमा भनेको एउटा विश्वास, बाउ भनेको एउटा विश्वास हो, आमा भनेको एउटा आधार स्तम्भ हो। आमा शिक्षित हुनुभयो, आमाले राम्रो गर्नुभयो भने त्यो परिवार राम्रो बन्न सक्छ, त्यो समाज राम्रो बन्न सक्छ र एउटा राष्ट्र राम्रो बन्न सक्छ। महिलाहरू अहिले पुरुषको तुलनामा 51 पोइन्ट समथिङ 2-3% हुनुहुन्छ पहिलेको जनगणना अनुसार। महिलाहरू एउटा घरमा शिक्षित भयो भने त्यो परिवार नै शिक्षित हुन्छ। नारी भनेको स्वास्नी होइन, सुवासिनी हो, ऊ घरको लक्ष्मी हो। ऊ परेको बेला दुर्गा माता चण्डी पनि बन्न सक्छ र सम्मान लिन पनि सक्छ, दिन पनि सक्छ। हामी महिलाहरू हरेक ठाउँमा यति धेरै अग्रसर भएर काम गर्छौँ कि हामी धार्मिक संस्थामा हामीले धर्म धानेका छौँ। अन्य घरमा एउटा पुरुष सफल बनाउन एउटा महिला अग्रसर भएर त्यो पुरुष सफल बनेको छ। एउटा प्रधानमन्त्री, राष्ट्रपति, यो राष्ट्रमा, यो विश्वमा जो जो ठुलो व्यक्तिहरू हुनुहुन्छ त्यो एउटा आमाले जन्माएको व्यक्ति हो। जो ठुलो व्यक्ति भए पनि हामी आमा भनेको महान हो। आमाको शब्दमा कुनै पनि अर्को शब्द हुन सक्दैन। भगवान्भन्दा ठुलो पनि आमा हुन सक्छ। र आमा भनेको यस्तो चिज हो कि हामी सम्मान गर्न कहिल्यै कन्जुस्याइँ नगरौँ। हामी एकाअर्कालाई सम्मान गरौँ, एकाअर्काको प्रशंसा गरौँ, एकाअर्कालाई आदर गरौँ। कसैलाई, कुनै महिलाले कुनै महिलालाई उपेक्षा गर्ने र घृणा गर्ने, गाली गर्ने नगरौँ। हामी सकारात्मक सोच राखेर अगाडि बढौँ, पक्कै पनि हामी लक्ष्यमा पुग्न सक्छौँ। हामी एकता भएर हिँड्यौँ भने हामी ठुला ठुला काम गर्न सक्छौँ। हाम्रा छोराछोरी राम्रो बन्न सक्छन्, हाम्रो छिमेक राम्रो बन्न सक्छ, हाम्रो समाज राम्रो बन्न सक्छ। समाज राम्रो बन्यो भने राष्ट्र राम्रो बन्न सक्छ। समृद्ध र सुव्यवस्था बनेको महिलाबाट हुन्छ र हामी अग्रसर हुनुपर्छ। अहिले नेपालमा जति जति महिलाहरू आफ्नो उच्च ओहदामा पुग्नु भएको छ, उहाँहरूले नराम्रो र बेइमानी काम गर्नुभएको छैन। महिलाले बेइमानी कहिल्यै गर्न सक्दैन, महिलाले कसैलाई घात कहिल्यै गर्न सक्दैन, महिलाले घुस खाएको तपाईँले कमै सुन्नुहुन्छ। महिला दिदीबहिनीहरूबाट नराम्रो काम भन्ने कुरा हुँदैन। हामीले आफूलाई चिनौँ, म को हुँ भनेर चिनौँ। महिला भनेको यस्तो महान शक्ति हो कि हामीभित्र यस्तो अद्भुत क्षमता छ कि यो क्षमताको हामीले उद्गार गर्नुपर्छ। अध्यक्षज्यू प्लिज यता कुरा सुन्नुहोला है। त्यसकारण पनि हामी सम्पूर्ण दिदीबहिनीहरू एकजुट भएर एक अर्कोको घाउमा मलम लगाउने काम गरौँ, चराएको घाउमा नुन चुप छर्किने काम नगरौँ। म यही आग्रह गर्न चाहन्छु। र यो होमस्टे सञ्चालक सुशीला मिसले जसरी एउटा उदाहरण काम गर्नुभएको छ, त्यसै गरी हामी पनि उदाहरण बनेर नमुनाको रूपमा काम गर्नुपर्छ। हामी आर्थिकमा जबसम्म सक्षम हुँदैनौँ तबसम्म हामी अगाडि बढ्न सक्दैनौँ। आर्थिकमा सक्षम हुनको लागि हामी जागिर गर्नेले त गर्छौँ, नगर्नेहरू हामीले घरमै बसेर केही उद्योग धन्दाहरू गर्न सक्छौँ। यहाँ धेरै त व्यापारी छन्, व्यापारी नभएकोहरूले पनि आफ्नो लागि आफै केही कमाउनुपर्छ, आफ्नो लागि आफै केही गर्नुपर्छ। हामीले श्रीमानलाई हामीले किनेर दिउँ न, हाम्रा छोरछोरीलाई हामीले किनेर दिउँ न। हामीले श्रीमानसँग हात थाप्ने होइन, हामीले श्रीमानलाई के मनपर्छ त्यो कपडा हामीले किनेर ल्याइदिनु सक्नुपर्छ र घर सुव्यवस्था तरिकाले चलाउनुपर्छ। तब मात्रै हामी सक्षम बन्न सक्छौँ। त्यसकारण हामी हरेक कुरामा एउटा सकारात्मक धारणा राखेर अगाडि बढ्यौँ भने पक्कै पनि हाम्रो समाज राम्रो बन्न सक्छ, राष्ट्र राम्रो बन्न सक्छ र सुव्यवस्था समृद्धि कायम हुन सक्छ। यति भन्दै सम्पूर्ण दिदीबहिनी।